ज्योति बिन्दु ट्रस्ट कावासोती नवलपुरका अध्यक्ष श्री बिन्दु केसीज्यूको अध्यक्षता र जिल्ला समन्वय समिति सदस्य श्री ज्ञानुदेवी पौडेलज्यूको प्रमुख आतिथ्यतामा पाँचौं साधारण सभा तथा दोस्रो अधिवेशन कार्यक्रम सम्पन्न गरिएको थियो। यस कार्यक्रमका अध्यक्ष बिन्दु केसीज्यूले पाँचौं साधारण सभा एवं दोस्रो अधिवेशन र यस ट्रस्टको स्थापना कालदेखि भएको विवरणबारे के बताउनुहुन्छ त? अब हेरौँ छोटो भिडियो मार्फत।
पाँचौं साधारण सभा तथा दोस्रो अधिवेशन। यस सभाका प्रमुख अतिथि आदरणीय दिदी ज्ञानुमाया पौडेलज्यू। जब बदलिन्छौँ हामी तब बदलिन्छ संसार भन्दै आज ॐ ज्योति बिन्दु ट्रस्टको पाँचौं साधारण सभा र दोस्रो अधिवेशन हुन गइरहेको छ र आज यस पाँचौं साधारण सभा दोस्रो अधिवेशनका प्रमुख अतिथि आदरणीय दिदी ज्ञानु पौडेलज्यू, यसै संस्थाका उपाध्यक्ष आदरणीय बहिनी सीता कुँवरज्यू, यसै संस्थाका आदरणीय बहिनी सरला पोखरेलज्यू, सहसचिव देवी सरा गुलामीज्यू, कोषाध्यक्ष बहिनी लक्ष्मी सापकोटाज्यू र यसै संस्थाका दानवीर आदरणीय भाउजू पुष्मा पौडेलज्यू र आज उपस्थित ज्येष्ठ नागरिक आमा गङ्गा बहिनी लगायत मेरा सम्पूर्ण सहकर्मी साथीहरू, पत्रकार मित्रहरू, आज मलाई भन्नै पर्छ, गएको वर्ष 2072 सालमा हामीले जुन संस्था एउटा स्थापना गरेर जुन रूपले हामीले भव्य रूपले कार्यक्रम गरेका थियौँ, त्यस्तै गरेर पाँचौँ साधारण सभा र दोस्रो अधिवेशनमा अझै विशेष तरिकाबाट हामीले कार्यक्रम गर्ने इच्छाहरू थियो। तर यो विषम परिस्थितिको जुन हामीले अहिले पाँचौँ साधारण सभा र दोस्रो अधिवेशन चाहिँ हामीले एकदमै सभ्य र भव्यको रूपले गर्ने हामीलाई एकदमै चाहना हुँदै हुँदा पनि विशेष कारणले गर्दा मुलुकमा कोरोना भाइरसको जुन देशलाई एउटा मुलुकलाई नै आक्रान्त बनाइरहेको छ, हामीले हाम्रा कति दाजुभाइ दिदीबहिनीहरू आमा बुबाहरू सबै गुमाएका छौँ। अझै पनि कति दाजुभाइ दिदीबहिनीहरू आमाहरू कोरोना भाइरससँग जुधिरहनु भएको छ र यो विषम परिस्थितिमा सङ्क्रमित सबैलाई उच्च मनोबलको साथ रहन अनुरोध गर्दै शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दछु। आज यस ॐ ज्योति बिन्दु ट्रस्टको पाँचौँ साधारण सभा दोस्रो अधिवेशन एउटा समयमा हामीले गर्न नपाएका छौँ। त्यसको लागि पनि हामी ट्रस्ट ॐ ज्योति ट्रस्ट परिवार दुखित भएका छौँ र आज हामीले सामाजिक दूरीलाई कायम गर्दै पाँचौँ साधारण सभा दोस्रो अधिवेशन गर्न गइरहेका छौँ। यस्तो देशमा कोरोना भाइरसले देशलाई आक्रान्त बनाइरहेको बेलामा पनि हामी बाध्य भएर एउटा दोस्रो अधिवेशन गर्न लागेकै छौँ र सम्पूर्ण मेरा दानवीर दाताहरू, सहयोगी हातहरू यो संस्थाको लागि दिनरात नभनिकन खटेर संस्थालाई अगाडि लानको लागि जुन प्रयत्न गर्नुभएको छ, म सम्पूर्ण मेरा सहयोगदाता साथी पदाधिकारीज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। र हाम्रो यो दोस्रो अधिवेशनमा हामीले एउटा नयाँ विशेष तरिकाबाट कार्यक्रम गर्ने खोजेका थियौँ र हाम्रा पदाधिकारीज्यूहरूलाई पनि एउटा नयाँ ढङ्गबाट, नयाँ तरिकाबाट हामीले अगाडि लाने जमर्को गरिरहेका थियौँ र आज हामीले यसै समितिलाई पुनः स्थान दिँदै फेरि पनि यो दोस्रो अधिवेशनमा पुनः रूपले पुनः यही समितिलाई पूर्णता दिँदै र आगामी यो संस्था दर्ता नभइन्जेलसम्म यही समितिले हिजोको दिनमा जे जस्ता कामहरू गर्नुभएको थियो संस्थाप्रति, फेरि पनि उहाँहरूले आज यो 2077 साल असोज 9 गतेदेखि पूर्ण रूपले फेरि अर्को अधिवेशन नभएसम्म यही 17 जना समिति आफ्नो हिजोको दिनमा जुन जुन पद थियो त्यही पदको निर्वाह गर्दै उहाँहरू त्यही स्थानमा काम गर्नुहुनेछ भन्ने मैले विश्वास गरेको छु।
यहाँ दिदी उता कार्यक्रममा बोल्दै हुनुहुन्छ, एकछिनपछि फोन गर्नु ल। होइन, म सुषमा हो। हजुर। ए म पनि
र ॐ ज्योति बिन्दु ट्रस्टले भावी योजनाहरू धेरै ॐ ज्योति बिन्दु ट्रस्टका भावी योजनाहरू पनि म तपाईहरूलाई प्रस्तुत गर्न गइरहेको छु।
म एकछिनपछि फोन गर्छु। म फोन गर्नु।
कोरोना भाइरसको कारणले गर्दा हामी 6 महिनासम्म जुन हामीले एउटा संस्थाले हिजोको दिनमा साधारण सभा, महिलाहरूको नेतृत्व विकास तालिमहरू गरिरहेका थियौँ, त्यो गर्न नपाए तापनि अब यो असोजको देखि हामी जुन नयाँ कार्य समितिको टिमले भावी योजनामा चाहिँ अब ॐ ज्योति बिन्दु ट्रस्टको दोस्रो तलासम्म चाहिँ ढलान भइसकेको छ। अब तेस्रो तलाको ट्रस्ट निर्माण गर्ने छ र जुन ॐ ज्योति बिन्दु ट्रस्टको 1.5 कट्ठा जग्गाको पनि कम्पाउन्डको निर्माण गर्ने छ र माघको शिवरात्रिमा ॐ ज्योति बिन्दु ट्रस्ट एउटा सक्षम र सबल बनाएर हामीले उद्घाटन पनि गर्नेछौँ र 78 सालमा ॐ ज्योति बिन्दु ट्रस्टलाई दर्ता गरेर अनि यसै क्षेत्रका आमाहरू जुनका छोराछोरी छैनन्, बेवारिस जुन बाटामा बेवारिस तरिकाले हिँडिरहनु भएको छ, उहाँहरूको कुनै सन्तान छैनन्, त्यस्तालाई हामीले एउटा नगरपालिकाबाट वार्डबाट समन्वय गरेर यस ॐ ज्योति बिन्दु ट्रस्टको आश्रममा ल्याएर राख्ने पनि हजुरहरूप्रति म विश्वास दिलाउन चाहन्छु। र यति भन्दै आउँदै गरेको 2077 सालको दसैँ, विजय दसैँ, तिहार,
अक्षयको बारेमा भनिदिनु, साइडमा गएर साइडमा।
ईद, छठ पर्व सम्पूर्ण 77 सालको चाडहरूको शुभकामना
अक्षयको पनि भनिदिनु।
दिँदै र यस ॐ ज्योति बिन्दु ट्रस्टले अहिले हालमा गएको 76 सालमा 14 लाख अक्षय कोष थियो भने अहिले यस ॐ ज्योति बिन्दु ट्रस्टको 18.5 लाख यो 2077 सालदेखि स्थापना भएको पनि जानकारी गराउन चाहन्छु। र यस संस्थाले अहिले गएको 76 सालमा 35 जना विद्यार्थीलाई शिक्षा प्रदान गरेको थियो भने अहिले 78 सालदेखि 40 जना विद्यार्थीलाई शिक्षा प्रदान गराउने छ भन्ने पनि जानकारी गराउन यसै मिडिया मार्फत चाहन्छु।
पहाडीमा निकाल,
र
ए पहाडीको भिडियो गरेर निकाल।
हामीले आजसम्म कुनै राज्य कोषबाट पैसा नल्याइकन एउटा यो समाजमा हाम्रा अग्रज दिदीबहिनीहरूले र दानवीर दाताहरूले सहयोग गरेको ती अक्षय कोष र सहयोगबाट नै हामीले आज संस्था 5 वर्षमा एउटा 18.5 लाख अक्षय कोष र 1.5 कट्ठा जग्गा र हामीले 2.5 तले भवन, ओम ज्योति बिन्दु शिवालय, गणेशको मन्दिर, 108 शिवलिङ्ग स्थापना हुन सफल भएको छ। यो सबै हजुरहरूकै then हो। हजुरहरूको ती सुका मोहर दान गर्नुभएको पक्कै पनि ओम ज्योति बिन्दुले कहिल्यै तलमाथि गर्ने छैन। ओम ज्योति बिन्दु ट्रस्टले कहिल्यै पनि हजुरहरूले दिनुभएका सुकामा मोहर थपेर पक्कै पनि 50 लाख अक्षयकोष अबको 5 वर्षभित्रमा गराउने छ। यो तपाईहरूलाई विश्वस्त गराउन पनि चाहन्छु। र मलाई आज यस मिडिया मार्फतै मेरो पदाधिकारीज्यूहरूलाई धन्यवाद पनि दिन चाहन्छु, किनकि यो 5 वर्षको अवधिमा पनि कुनै दिदीबहिनीहरूले कति हरेक सङ्घ संस्थामा हुनुहुन्छ हाम्रा साथीहरू भन्ने हो भने हाम्रो यो ओम ज्योति बिन्दु ट्रस्टभन्दा पनि ठुल्ठुलो उच्च स्थानमा हुने मेरा सहयोद्धा साथीहरूले पनि सल्लाह सुझाव दिएर यो संस्थालाई आज यहाँसम्म ल्याउनलाई जुन सहयोग गर्नुभएको छ, म उहाँहरूको ऋणी पनि छु। किनकि आज 5 वर्षसम्म पनि कुनै केही नगरिकन मैले जतिखेर बोलाउँदा पनि, जस्तो अवस्थामा पनि, जुन कार्यक्रम गर्दा पनि जतिजना कार्य समिति हुनुहुन्छ कावासोती नगरभित्र जतिखेर पनि पूर्णत रूपले उपस्थिति भइदिनुहुन्छ। म फेरि पनि पदाधिकारीज्यूहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यसै गरी यसै संस्थाको कोषाध्यक्ष लक्ष्मी सापकोटाज्यू हिजो हामी सँगै बसेर एउटा हिसाबको पारदर्शी गर्ने अवस्थामा थियौँ भने आज उहाँ बिरामी हुनुभएको खबर सुनेको छु। उहाँको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दै र आउँदै गरेको विजय दशमी, दीपावली, ईद, छठ सम्पूर्ण चाडपर्वलाई शुभ चाडपर्वलाई हामी सामाजिक दूरी कायम गरेर बाहिर एउटा जमघट नगरिकन आफ्नो परिवारसँग मात्रै चाडपर्व मनाऊ भन्दै र सानैदेखि समाजसेवामा क्रियाशील भई समाजको रूपान्तरण गरी बालबालिकाको शिक्षा तथा वृद्ध वृद्धाको लालन पालन उल्लेखनीय योगदान पुर्याउनु हामीलाई निरन्तर प्रेरणा र हौसला दिनुहुने हाम्रा बुबा स्वर्गीय प्रेमबहादुर केसीको व्यक्तित्व र कृतित्वलाई अमर राख्ने उद्देश्यले छोरा पदमबहादुर केसी र बुहारी बिन्दु केसीको अग्रसरमा ओम ज्योति बिन्दु ट्रस्ट स्थापना भएको यहाँहरूलाई अवगतै छ। हालसम्म यस ट्रस्टको नाउँमा 1.5 कट्ठा जग्गा रहेको छ। यस संस्थाकोले 2072 साल, यस संस्था 2072 साल जेठ 11 गते स्थापना भएको हो र 2076 सालसम्म यस संस्थाले विभिन्न ठाउँमा गएर सहयोग गरेको पनि हजुरहरूले जानकारी पाइसक्नु भएको छ। र यस संस्थाले 2076 सालसम्म 35 जना विद्यार्थीलाई छात्रवृत्ति दिएको पनि हजुरहरूमा जानकारी गराउन चाहन्छु। आजको कार्यक्रम समापन भएको पनि घोषणा गर्न चाहन्छु। हस्त नमस्कार।
यसै कार्यक्रमका प्रमुख अतिथि श्री ज्ञानुदेवी पौडेलले पाँचौं साधारण सभा एवं दोस्रो अधिवेशनबारे के बताउनुहुन्छ त? अब हेरौँ छोटो भिडियो मार्फत।
अध्यक्षज्यू, पाँचौँ साधारण सभा एवं दोस्रो अधिवेशनका अध्यक्षज्यू बिन्दु केसीज्यूलाई मेरो धन्यवाद छ। सम्पूर्ण यस संस्थाका उपाध्यक्ष, कोषाध्यक्ष, सहसचिव, सचिवज्यू, सम्पूर्ण सदस्यज्यूहरूमा पनि म धन्यवाद दिन चाहन्छु।
म पनि यही समितिको सदस्य हो। आज कता कताबाट प्रमुख अतिथि गराउनु भयो, ठिकै छ, धन्यवाद छ सबैलाई, भाग्यले पाएको। एकदमै अहिले मलाई यहाँ ओमज्योति बिन्दु जसमा अहिले पनि संस्थामा पढाउने भनेर दुईजना बच्चाहरू लिएर आउनुभयो। उहाँको आमा छैन, बुवा मात्रै हो भनेर उहाँ आमाले ल्याउनु भयो। मलाई कता कता कस्तो कस्तो मेरो त्यो मनै ती बाबुहरूलाई देख्दाखेरि साह्रै उ भयो। यस्ता यस्ता बच्चा खोज्दै हिँडेर ल्याउनु भनेको समितिले पनि राम्रो, अति राम्रो काम गर्नुभएको छ। उहाँ जुन बहिनीले, गङ्गा बहिनीले सहयोग गरेर उहाँलाई लिएर यो ठाउँमा आउनुभयो, यी बच्चाले पढाउन पाउनु, यिनको भविष्य बन्नु भनेको कुना काप्चाका बच्चाहरूलाई पनि ठाउँ ठाउँमा गएर पनि हामीले सहयोग गरेकै छौँ। कति ठाउँमा जाँदाखेरि पनि ओहो ओमज्योति बिन्दु ट्रस्ट त हाम्रो बच्चा पनि पढायो भने हाम्रो पनि छोरो मरेको छ, बुहारी पहिला गई भन्ने पनि निस्केका छन्। त्यो ठाउँमा अझै पुग्न सकिएको छैन, गर्दा गर्दै पनि पुग्न सकिएको छैन, त्यस्तो पनि छ। त्यसमा पनि हामीले अब हामी सबै लागिएको छ, सबै लाएर बरु कम यसमा कम काम गर्नुपर्ने, बरु कम काम नगर्ने मै परेको छु, अरू सबैले एकदमै बढी गर्नुभएको छ। होइन, एकदम हो नि, यथार्थ मैले नभ्याएर हो भनेपछि एकदमै सघाउ छ यसमा। अब आज साधारण सभा भनेर अधिवेशनै भनेर आइयो, अब पुरानै समितिमा गर्ने भन्नुभएको छ, त्यसमा पनि धन्यवाद दिन चाहन्छु। जसरी हुन्छ हामीले फुलाएर फलाएर छोड्नुपर्छ यो संस्थालाई, सबै लाई परेर जो जति जुन ठाउँमा पनि जसरी सकिन्छ, जसरी गर्न सकिन्छ सबै लाएर हामीले यसलाई राम्रो गर्नुपर्छ। यहाँ मात्रै भएन भनेर पिठौलिया गएर पनि वृद्धाश्रम हेरिएको छ, दाउनिया गएर पनि वृद्धाश्रममा बच्चाहरू हेरिएको छ, देउघाटमा गएर पनि गरिएको छ। हामीले गर्ने ठाउँहरू हामीले कुनै पनि बाँकी राखिएको छैन, लाई परेर गर्नुभएको छ अध्यक्षज्यूले, हामीलाई बाटो देखाउनु भएको छ। हामी बेला मौका यसरी भेला हुन पाइएको छ, बच्चाहरूले पढ्न पाएका छन्, वृद्धहरूलाई बस्ने ठाउँ बन्दैछ। यसमा यो बढ्दै फुल्दै फल्दै जाओस् भन्दै म बिदा हुन्छु। हस्।
यसै कार्यक्रमका सचिव देवीसरा पुरामी मगरले पाँचौं साधारण सभा एवं दोस्रो अधिवेशन बारे के बताउनुहुन्छ त? अब हेरौँ छोटो भिडियो मार्फत।
ठुलो कामहरू पनि गरेको छैन, तैपनि हामीले जति काम गरेका छौँ त्यो कामको लगभग अब एउटा हामीले लिस्ट बनाएका थियौँ, त्यो लिस्ट पनि लक्ष्मी म्याडमसँग भएको कारणले गर्दाखेरि हामीले योभन्दा अगाडि अनुमोदन गरेको रकमको मात्रै म यहाँ भन्न चाहन्छु। हामीले 2076 6 महिना 6 गते दाउनी गुम्बामा त्यो जुन पढिरहेको विद्यार्थीहरूलाई 15,100 बराबरको हामीले सामग्रीहरू लगेर खाद्यान्नहरू लगेर वितरण गरेका थियौँ। त्यस्तै गरेर मौलाकालीको अपाङ्ग संस्थामा पनि 2076 9 महिना 15 गते 23,500 बराबरको त्यसरी नै खाद्यान्न लत्ता कपडादेखि लिएर हरेक सामानहरू त्यसरी लगेका थियौँ। र त्यति बेला अरू अरू खर्चहरू पनि अन्य खर्चमा 2,500 थियो। जम्मा त्यति बेलाको खर्च भनेको दुईवटा कार्यक्रममा 41,100। त्यस पछाडि हाम्रो संस्थामा म नामै भन्न चाहन्छु, अक्षय कोषको लागि चाहिँ यो वर्ष अध्यक्षज्यूबाट निरन्तर रूपमा एक वर्षमा 1 लाख राख्ने भन्ने खालको कुराबाट उहाँको बिन्दु अधिकारी केसीज्यूबाट 1 लाख, सुषमा काफ्लेबाट 1 लाख, हाम्रै सदस्य रिता साईबाट पनि 1 लाख र साजन टेलरको भाइले पनि म पनि अक्षय कोष राख्छु भनेर 50,000 1 लाख नै राख्ने भन्नुभएको छ, तर पहिला चाहिँ हामीलाई 50,000 दिनुभएको छ। त्यो गरेर 3,50,000 चाहिँ यो वर्ष हाम्रो अक्षय कोष थपिएको छ। त्यसपछि खर्चमै अझै हाम्रो 35जना विद्यार्थीलाई यो वर्षको अघिल्लो वर्षको फी तिर्दाखेरि चाहिँ 2,08,800 रुपियाँ खर्च भएको छ। र अर्को कुरा, हामी हरेक धन्याञ्चल कार्यक्रमहरूमा पनि हामीलाई निमन्त्रणा गरे बापत हामी त्यसरी नै गएका थियौँ। त्यसमा पनि हामी नवजागरण माध्यमिक विद्यालयमा हामीले 51,000, चोरमारामा चाहिँ 51,000 रुपियाँ हामी धन्यचालमा दिएका छौँ, सहयोग गरेका छौँ। सरस्वती माविमा 17 नम्बर वडामा पनि हामी 25,500 दिएको छ। त्यस्तै गरेर वडा नम्बर 8मा राधाकृष्ण मन्दिरमा पनि धन्यचाल गर्ने बेलामा निर्माण सहयोगको लागि भनेर 25,500 यसरी यो पनि हामी खर्च गरेका छौँ। यो अगाडिको 41,100 र अनि यो दुई तिनवटा कार्यक्रमको गरेर हाम्रो यो वर्षको कार्यक्रमको खर्च 1,43,100 यसमा र 2,08,800 छात्रवृत्तिको गरेर 3,56,000, 3,56,000, 57,000, ठ्याक्क 3,57,000 चाहिँ हाम्रो यो वर्ष खर्च भएको छ। र नपुगमा चाहिँ यो कार्यक्रम गर्दाखेरि संस्थामा नपुगेको रकम चाहिँ 15,000 चाहिँ घाटा भएको छ। 15,000 मात्रै घाटा भएको छ, त्योभन्दा अरू केही पनि छैन। त्यसलाई पनि अध्यक्षकोबाट चाहिँ अध्यक्षलाई ऋण तिर्ने हिसाबले त्यो चाहिँ मिलाएको छ। यति नै हो यो वर्षको कार्यक्रमको बजेट चाहिँ, खर्च चाहिँ।
हजुर, कहाँ हुनुहुन्छ? आइहाल्नु त छिट्टो। अब
यसलाई चाहिँ हामीले यो आजको साधारण सभाले चाहिँ यसलाई अनुमोदन गर्नुपर्नेछ। यहाँले पक्कै पनि हामी सबैजना बसेर यो कार्यक्रम गरेकै हो, सहज रूपमा यहाँले स्वीकारेर ताली बजाएर यसलाई पास गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दै सम्पूर्णलाई म
ताली बजाएर
अर्को आम्दानीको छैन?
आम्दानीको चाहिँ यति नै भनेर चाहिँ गरेन क्या।
3,36,000।
3,36,000 चाहिँ जुन हाम्रो अक्षय कोषको ब्याज आएको छ, त्यसपछि यो अक्षय कोषकै लागि भनेर 3,50,000 गरेर 6 लाख लगभग समथिङ 7 लाखको चाहिँ आम्दानीको पनि भएको छ।
76 साल 14 लाखको ब्याज।
त्यो गर्दाखेरि 15,000 चाहिँ अझै पनि हामी घाटामा लसमा छौँ।
76 सालको आम्दानी 3,36,000 र खर्च
3,36,000।
त्यो चाहिँ मैले लिस्टमा बनाएर उता लक्ष्मी म्याडमलाई दिएको थिएँ, लक्ष्मी म्याडमले ल्याइसक्नु पनि भएको छैन, उहाँ आफै बिरामी हुनुभएको छ।
भयो।
त्यसलाई यथार्थ चाहिँ हामीले फेरि पछि यसमा लेख्ने नै छौँ भन्दै सम्पूर्ण सदस्य साथीहरूलाई, पदाधिकारी साथीहरूलाई सम्पूर्णलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। एकदमै यो संस्थाको लागि अब यो संस्थालाई यहाँसम्म ल्याइ पुर्याउनु भएको अध्यक्ष, सचिव, सम्पूर्ण यो संस्थाको सञ्चालक समिति लगायत यो संस्थालाई जुन सेयर राखेर साधारण सदस्य अक्षय कोषमा जम्मा गरेर जुन त्यो अक्षय कोषको ब्याजले हामीले ब्याजको खर्चले मात्रै हामी कार्यक्रम चलाउँछौँ। त्यो अक्षय कोषलाई हामीले अहिलेसम्म बाँकी के अरे त्यो अरू खर्च चाहिँ गरेका छैनौँ। त्यो ब्याजले मात्रै हामी अरू कार्यक्रमहरू चलाइरहेका छौँ। यसै गरी जुन साधारण सदस्य, आजीवन सदस्य बनेर संस्थालाई धेरै सहयोग गर्नुभएको छ, सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्दै म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
यसै कार्यक्रमका सचिव सरला नेपाल पोखरेलज्यूले पाँचौं साधारण सभा एवं दोस्रो अधिवेशनको बारे के बताउनुहुन्छ त? अब हेरौँ छोटो भिडियो मार्फत।
ज्योति बिन्दु ट्रस्ट यो नामैमा यति सराहनीय छ कि यसमा हामीले जे आँटे पनि त्यही पुग्दै आएको कुरा हामीलाई एकदम ढुक्क छ। त्यस्तै गरी हाम्रो दानवीर दाताहरूलाई म यसो परिचय गराउन चाहन्छु। यसै ओम ज्योति बिन्दु ट्रस्टका सदस्य सुषमा काफ्लेज्यूले चाहिँ 1 लाख हामीलाई सहयोग गर्नुभएको छ।
कुन चाहिँ सारी?
उहाँलाई गडगडाट तालीले स्वागत गरिदिनु हुन पनि अनुरोध गर्दछु। रिता साईज्यूले पनि 1 लाख हामीलाई प्रदान गर्नुभएको छ।